पशुपतिनाथ रक्षा गर, पशुपतिनाथ, पशुपतिनाथ हामीलाई रक्षा गर, रक्षा गर। यो रोडमा रक्षा गर्नु। जानुभयो हाम्रो ट्राफिक सरै। केपि शेरे प्रचण्ड, हेर तिमीहरूले बनाएको रोड। तिमीहरूलाई त यहाँ ल्याएर चाहिँ हिँडाउनु पर्छ। अनि तिमीहरू यो केपी शर्मा ओलीको चाहिँ हेरेका किडनी चाहिँ झर्छन् यहाँ यस्तो रोडमा हिँडाएपछि। एम्बुलेन्स पनि फसाएको छ हेर्नुहोस् यहाँ, यस्तो छ हालत, केपीको हालत। जनताले दुःख पाए, एम्बुलेन्स फसेको छ हेर्नुहोस्, हेर्नुहोस् हालत, हालत हेर्नुहोस्। केपीलाई यहाँ ल्याएर चाहिँ हिँडाउनु पर्छ, हालेको किडनी झर्छ। सेरे र्याल काट्न छोडेर चाहिँ अब बिउजिन्छन् यस्तो रोडमा ल्याएपछि। अनि प्रचण्ड पद उनीबाट हाल्नु कमल हालिरह नि त। प्रचण्ड पदलाई यता ल्याएर हिँडाउनु पर्छ, अब यो बाटोमा हिँडाउनु पर्छ। प्रचण्ड धेरै चिल्लो चिल्लो बाटोमा हिँडिराख्नु भएको छ, प्रचण्ड धेरै चिल्लो बाटोमा हिँड्नु भएको छ। झर्नु कमल, अब यहाँ ल्याएर हिँडाउनु पर्छ हाम्रो प्रचण्डजीलाई पनि। हालत हेर्नु बाटोको हालत,
भित्र हाल्नु भाइ, सिधै भित्र हाल्नु।
हाल्दै हाल्दै घुसाइदेऊ लोके भाइ। हेर्नुहोस् हालत, रोडको हालत। एक घन्टादेखि जाममा पर्नु भएको छ। सब एम्बुलेन्स मेन त हेर्नुहोस्, एम्बुलेन्स फसाएछ, अरू त त्यस्तै हो। जान्न यार, हेर्नुहोस् गाडी यसरी जाँदैछ, गाडी यसरी फसाएछ। हामी यहाँ दाउन्नेको रोडमा हामी फसेका छौँ। हाम्रो राइडर कमल, हाम्रो लोके भाइ, एक घन्टा भइसक्यो यो। ठिक छ, जान्छ अब, लग्यो भने त जान्थ्यो। अब उहाँ पुरै प्याक छ बिचरा। एम्बुलेन्स पनि हेर्नु, एम्बुलेन्स पनि फसिरहेको छ। कहिले बनाउनुहुन्छ हजुरहरूले रोड? छिटोभन्दा छिटो बनोस् यो दाउनेको रोड, छिटोभन्दा छिटो बनोस्। हालत हेर्नु, काम त भइरहेछ, कन्स्ट्रक्सनको काम त भइरहेछ, तर कहिले बन्ने हो थाहा छैन। चाँडोभन्दा चाँडो बनोस्। यसरी फसेको छ हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ। ऋषि धमला आएर चाहिँ रिपोर्टिङ गर्दा पनि यहाँ भएन, ऋषि धमलाले रिपोर्टिङ गर्दा पनि भएन।
जान्न।
ठाउँ त छैन यहाँ भाइ। यहाँ हेर्नुहोस्, ऋषि धमलाले रिपोर्टिङ गर्दा पनि भएन यो रोड। हाम्रो केपीहरूलाई अझै भोट हाल्नुपर्छ हामीले सबैलाई। चाँडो चाँडो बन्छ, चाँडो चाँडो बन्छ अनि यो रोड।
अब 84सम्म खै बन्छ कि बन्दैन। हेर्नुहोस् यो दाउनेको रोड अहिले जाम भएर एम्बुलेन्स समेत फसेको छ, तपाईँले देख्न सक्नुहुन्छ। ओ my God, म त बल्ल बल्ल निक्लेँ, अब हिँड्दै। हालत हेर्नुहोस् हालत, केटाहरू अब कहिले निक्लिन्छन् कतिखेर निक्लिन्छन् थाहा भएन हालत। ओ my God, आयो आयो हाम्रो राइडर, हाम्रो राइडर कमल थापा सबभन्दा अगाडि। रवि भाइ पनि आयो। ओ my God, finally हामी चाहिँ जामबाट निक्लिन सफल भयौँ। सबभन्दा पहिला सुरु हाम्रो राइडर कमल थापाले चाहिँ बाइक ल्याइसक्नु भएको छ। अब केपि शेरे प्रचण्डलाई अझै भोट हाल तिमीहरू नेपाली हो। 84सम्म पनि बन्दैन यो रोड, 100% थाहा छ मलाई। 84सम्म पनि बन्दैन यो रोड, 100% थाहा छ मलाई।
ओइ सामर्थ्य राम्रो बस्नु
म राम्रैसँग बसेको छु त यार, जोस यार।
अझै लोट्ने बेलामा हातमा त अल्लामा बस्नु भइगयो त म्याच कति बेलाको भिडियो बनाएको
नै म देखिहाल्छु क्या, यहाँ देखाउ न, यो सबै देखाउँछु नि त, रोक्न। प्रचण्ड पथ यतातिर आउनु पऱ्यो, हिँड्नु पऱ्यो यतातिर। केपी शर्माहरूलाई पनि लिएर आउनु पऱ्यो, त्यो किडनी फेल भएको किडनी दर्शन। शेरे रियाल चौधै बस्नुहुन्छ, उहाँ पनि बिउजिनुहुन्छ निन्द्राबाट। तपाईँले देख्न सक्नुहुन्छ यो रोड हेर्नुहोस्, यो दाउनेको रोड कहिले बन्छ? 84 जना पनि बन्छ कि नै? तपाईँ भोट माग्न आउनुहुन्छ त अब त जनताको सामु। मजाले बनाइदिएको भए त रोड काठमाडौँबाट नेपालगञ्ज, कोलपुर, पश्चिम कुनै पनि गाह्रो हुन्थेन, पुरा सरर फेरि हुन्थ्यो। तर देख्न सक्नुहुन्छ तपाईँहरूले यो रोडको हालत हेर्नुहोस् दर्शकबिनहरू, हेर्नुहोस् तपाईँले। बल्ल हल्का सास फेर्न मौका पाइयो। जाम यो 4 घन्टादेखि भइरहेको छ भन्ने सुनिरहेको थिएँ। अब भोट हाल्दाखेरि राम्रोसँग सोच विचार गरेर चाहिँ भोट हाल्नु होला भन्दै मैले तपाईँलाई देखाएँ। ए यहाँ पनि अगाडि पनि फेरि जाम, बिचमा पुरा हालिदिनु भएको छ, बिचमा लगेर। ओहो,
देखिन्छ होला।